नपर्ने। अहिले चाहिँ मेरो टर्न रहेछ, खालि 10 मिनटको त्यति मात्रै बोलेर म गइहाल्छु। त्यहाँदेखि फेरि तपाईँहरूको टर्न आउँछ, अनि त्यो हामी ध्यानसँग सुन्छौँ अनि आजको लागि आशिष पाउँछौँ। यहाँनिर हामी आशिषको लागि नै आएको होइन, त्यो एउटा गीत छ त है, आशिषको लागि। दादा सबले गाउने त आशिषको
आएका छौँ, आशिषको लागि आएका छौँ, हजुरकै चरणमा झुकेका छौँ, हजुरकै चरणमा झुकेका छौँ।
त्यति मात्र। हामी यस जग्गामा आशिषको लागि आएका छौँ, केहीको लागि होइन। भेटघाट बोली चाली सबै बन्द गरेर हामी आशिष चाहिँ कसरी पाउँछौँ? सुनेर। सुनेर चाहिँ विश्वास आउँछ अनि हामी आत्मिक जीवनमा अगाडि बढ्छौँ। यस कारण सुन्नुपर्छ, हेर्नुपर्छ। ल कति राम्रो कुरा है।
केटाकेटीहरू चाहिँ टिकट आउनु छ होला, आउनु छ त्यहाँनिर।
ल खुसी लाग्यो। हाम्रो जोप्पा मण्डलीका सेवकहरू, सेविकाहरू, साथै सन्डे स्कुलको टिचरहरू, नानीहरू, जसले चाहिँ यो ठुलो सेवा आयोजना गरिदिए। सायद उहाँले नगर्नु भएको भए, ए पैसा मात्रै खर्च हुन्छ हौ नगरौँ भन्नुभएको भए हामी यो आशिष पाउने थिएन। त्यस कारण हामी आशिषको लागि आएका छौँ। हामी अब चुपचाप बसेर आशिष थाप्नुपर्छ। ल सबले मुखमा के के छ भने निकाल्ने, अनि हामी चुपचाप मपट्टि हेर्ने सबले। ल ल अब हामी छोटो प्रार्थना गरौँ, म यत्तिकै गर्छु। महान प्रभु, तपाईँको चरणमा आएका छु, केही मेसेज दिनु कि किन तपाईँकोले मलाई सहायता गर्नुहोस्, पवित्र आत्माले अभिषेक गर्नुहोस् अनि आजका वचनमा आशिष शत्रुलाई हार्न दिनुहोस्, मलाई पवित्र पार्नुहोस्। बिन्तीलाई प्रभु येशूको नाममा सुनिकन गरिदिनुहोस्, आमेन। ल हामी यही थिम पढ्छौँ। यो थिम कसैले नेपालीमा पढिदिनुहोस्। मर्कुसको किताब 10:13-14 रहेछ। ल को छ नेपालीवाला? ल सबले सुन्ने, सबले सुन्ने यो थिम
अनि उहाँले
सबले भन्नु। अनि उहाँले
उनीहरूलाई छोइदिउन् भनेर
उनीहरूलाई छोइदिउन् भनेर
तिनीहरूले साना नानीहरूलाई
तिनीहरूले साना नानीहरूलाई उहाँ कहाँ ल्याए।
उहाँ कहाँ ल्याए। अनि चेलाहरूले ती ल्याउनेहरूलाई हकारे।
अनि चेलाहरूले ल्याउनेहरूलाई हत्कारे।
तर यो देखेर
यो देखेर
यीशु साह्रै नाराज हुनुभयो
यीशु साह्रै नाराज हुनुभयो।
र तिनीहरूलाई भन्नुभयो,
तिनीहरूलाई भन्नुभयो, साना नानीहरूलाई म कहाँ आउन देऊ,
साना नानीहरूलाई म कहाँ आउन देऊ र उनीहरूलाई नरोक,
तिनीहरूलाई नरोक,
किनकि परमेश्वरको राज्य
परमेश्वरको राज्य
यस्तैहरूको हो।
यस्तै हो। परमेश्वरको राज्य त कस्तोहरूको हो? जो चाहिँ सानो नानीहरू जस्तो हुन्छ, ठुलै भए तापनि बुढै भए तापनि जो चाहिँ सानो नानीहरू जस्तो हुन्छ तिनीहरूकै हो परमेश्वरको राज्य भनेपछि यति राम्रो प्रकाशित वाक्यमा हामीले पाउँछौँ 21-22 अध्यायमा। त्यस्तो जग्गामा हामी जानु लागिरहेका छौँ हो। अनि त्यो राज्य पाउनको लागि चाहिँ यस्तैहरूको कस्तोहरूको नानीहरूको जस्तो। यता सुन है, म त फेरि टिचर हो कि, अन्त भरे सोध्छु पो त, अन्त सोध्नु के अरे जानेन भने त यसो यसो पो गर्छु है। है यस कारण चाहिँ सबले सुनिराख, म के भन्छु भरे सोद्धाखेरि पेट पेट दिनुपर्छ जवाब। ल परमेश्वरको राज्य चाहिँ कसकोहरूको?
नानीहरूको।
सानो नानीहरू जस्तैको हो। ठुला पनि नानीहरू सानो जस्तै हुनु पर्यो, तब मात्रै परमेश्वरको राज्य आउँछ। नत्र भने ठुलाहरूले के गर्छ, म हो नि हो, म हो भन्छ, हो ठुलो ठुलो कुरा गर्छ। मण्डलीमा पनि निकै के गर्छ, म त जान्ने हो, म छिपिएको, म के भन्छ त्यो सिनियर भन्दै भन्छ नि। त्यस्तोहरूको लागि छैन परमेश्वरको राज्य। तर जो चाहिँ सानो नानीहरू जस्तो हुन्छ उनीहरूकै हो। त्यसकारण तिमी सानो नानीहरू सिधै कहाँ पुग्ने रहेछ? स्वर्गमा पुग्ने रहेछ। किनभने तिमीहरू त सानै छौ नि, कसैसँग झगडा गर्दैन, कसैसँग मनमेटाउ छैन, यसो बाटिहाल्यो भने बोलिहाल्छ। त्यस्तोहरूको लागि मात्रै स्वर्ग राज्य। हात पार्ने। मैले के भन्दै थिएँ, जो चाहिँ सानो नानीहरू जस्तो छ उनीहरूको मात्रै स्वर्ग राज्य छ। अनि त्यो सानो नानीहरूलाई चाहिँ आउनु चाहिँ नरोक भनेको छ। यसकारण सन्डे स्कुल डे गर्नु कति राम्रो रहेछ। सानो नानीहरूलाई आउनको लागि प्रोत्साहन दिन्छ यसले चाहिँ। कहिले नआउने पनि आउँछ। किन आउँछ? ऊ त्यो हेरेर हो, मलाई पनि दिन्छ भनेर आज आएको नि, होइन पनि छ भन्ने चाहिँ ठुलाहरूको। त्यसो होइन, तर हामी चाहिँ स्वर्ग राज्यमा प्राप्त गर्नको लागि चाहिँ हामी आएको। यसकारण हामीलाई नरोक्नु, कसैले नरोको। के भन्छ, एउटा मजाको गीत छ नि, सन्डे स्कुल जानुलाई नरोक भनेर। के भन्छ?
म त अब हिँडे है सन्डे स्कुलमा, म हिँडे है सन्डे स्कुलमा, नरोक नछेक साना साना कुराले मलाई, नरोक नछेक साना साना कुराले मलाई।
म त अब हिँडे है सानो। यसकारण चाहिँ सन्डे स्कुलमा कसैले रोक्नु हुँदैन। आज त नानी लुगा धुनुपर्छ, होमवर्क छ, अनि पानी पर्दैछ, विभिन्न काम छ, आज त नजान भन्छ गार्जेनहरूले। तर होइन रहेछ। जसले चाहिँ सन्डे स्कुल नानीहरूलाई रोक्छ तिनीहरूलाई त डिस्प्लिज पो भन्छ। डिस्प्लिज भनेको दुखित हुनु। यसकारण सन्डे स्कुल जो जो आउँदैछ नानीहरू, कसैलाई पनि रोक्नु हुँदैन। अब एउटा कथा होइन, साँचो कथा भन्छु ल। एउटा परिवार थियो, दुईजना नानीहरू थियो, कहिले सन्डे स्कुल नगएको, कहिले सन्डे स्कुल नगएको। ए सन्डे स्कुल नजाँदाखेरि चाहिँ अब घरमै बस्ने, तर एक दिन त सन्डे स्कुल डे भएछ है कुनै मण्डलीमा। जाँदाखेरि त त्यहाँको यस्तै प्रकारको यो काले काले खालको वचन दिने मान्छे उठेछ कि, अन्त यसो भनेर पढेछ। पहिलो दोस्रो तिमोथी 3 अध्यायको 1 2 3 4 5 पढ। ल सबले सुन्ने है त्यो चाहिँ, ल सबले भन्ने पनि। ल दोस्रो तिमोथी 3 अध्याय 1 2 3 4। ल यस्तो प्रकारको वचन आउँदो रहेछ। ल अनि त्यो नानीले के भनेछ, जो चाहिँ सन्डे स्कुल फर्स्ट टाइम आयो त्यो नानीले के गर्यो म भन्छु ल। दोस्रो तिमोथी 4:3। अन्तिम दिनहरूमा यस्तो दिनहरू आउनेछ। 4:3 होइन, फर्स्टदेखि नै पढ्नुहोस्।
किनकि यसकारण परमेश्वर र प्रभु येशू ख्रीष्टका सामु म तिमीहरूलाई कडा आज्ञा गर्दछु, जसले आफ्नो आगमन र आफ्नो राज्यमा
यसकारण होइन, अन्तिम दिनमा यस सङ्कटपूर्ण समय आउनेछ भनेर चाहिँ कहाँ आउँछ?
भाइ माइक देऊ न, माइक अफ माइक देऊ न, कालो माइक देऊ, कालो माइक, कालो माइक अफ माइक।
तिमोथी, हजुर
यो पनि जानिराख।
सबले भन, दोस्रो तिमोथी, सबले सबले दोस्रो तिमोथी 3 अध्याय 1 2 3 कति ल त्यसमा चाहिँ यस्तो लेखेको रहेछ, पढिदिनुहोस् त।
यो पनि जानिराख,
आज यस जग्गामा आउने नानीहरूले यो पनि जानिराख, अब अन्तिम समय आउँदैछ, प्रभु यीशु मसीह अब आउने बेला भयो। त्यो आउने दिनहरूमा यो जानिराख्नु पर्यो। के जानिराख्नु पर्यो? अन्तिम दिनहरूमा,
अन्तिम दिनहरूमा सङ्कष्टपूर्ण समयहरू आउनेछन्,
अन्तिम दिनहरूमा सङ्कटपूर्ण समय आउनेछ।
किनकि मानिसहरू आफैलाई मात्र प्रेम गर्ने, पैसाको लोभी,
त्यति बेला चाहिँ नि मान्छेहरू यो के भयो, कडा भयो क्या। त्यति बेला चाहिँ यो अन्तिम दिनमा चाहिँ मान्छेले आफैलाई मात्रै प्रेम गर्ने समय आउँदो रहेछ भनेर सन्डे स्कुलको टिचरले गवाई दिँदै थियो, वचन दिँदै थियो। आफूलाई मात्रै प्रेम गर्नेपछि आफैलाई मात्रै खानु पायो, लाउनु पायो, घर भयो, खुसी हुन्छ, अरूको जेसुकै होस् केही पनि जान्दैन भन्दै त्यो सन्डे स्कुलको टिचरले वचन दिँदै थियो। अनि अर्को आफैलाई मात्रै प्रेम गर्ने,
पैसाको लोभी,
पैसाको लोभी। साँच्चै त्यस्तै दिनहरू आएको छ अहिले, पैसाको लोभी गर्ने दिन आएको छ। अनि सेखीबाज, तँ र म झगडा गर्ने दिनहरू है, के अरे सेवा घरमै पनि त्यस्तै खालके गर्नेहरू मात्रै आउँदैछ।
सेखीबाज,
अनि घमण्डी, सबैजना घमण्डी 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 हुँदैछ।
घमण्डी,
अब टाइम नभएर सबै प्रकारले बताउनेदेखि टाइम नै छैन। अनि निन्दा गर्ने, एका दोस्रोको निन्दा गर्ने मात्रै आउँदैछ है।
निन्दा गर्ने,
सबै फल्नाले फल्नाको कुरा गर्छ, फल्नाले फल्नाको कुरा गर्छ, तँलाई मात्रै भनेको है भन्छ हो। त्यस्तो खालको दिनहरू आउँदैछ।
बाबु आमाको आज्ञा पालन नगर्ने,
बाबु आमाको आज्ञा पालन नगर्ने हो, त्यो भर्सले चाहिँ त्यो नानीलाई हृदय छुएछ। बाबु आमाको आज्ञा पालन नगर्ने। हेर्नुहोस् है नानीहरू, तिमीहरूलाई पनि यही वचन छ, बाबु आमाको आज्ञा पालन नगर्ने, त्यति चाहिँ सुनेछ, अरू केही पनि सुनेन त्यो नानीले। अन्तत ऊ छक्कै परेछ, अरे अघि बिहान चाहिँ मेरो आमाले मलाई दाउरा लिएर भनेको थियो, मैले अटेरी गरेँ। हो, ऊ त क्रिस्चियन फ्यामिलीकै नानीहरू हो, तर आजसम्म सन्डे स्कुल आएको थिएन। आज फर्स्ट टाइम आएको छ त्यो सन्डे स्कुल। अनि उसले सुनेछ बाउ आमाको आज्ञा पालन नगर्ने, त्यति वचन सुनेछ। यो अन्तिम दिनमा चाहिँ बाउ आमाको आज्ञा पालन नगर्ने भनेर मनमा ठक्कै लागेछ। छोरी, बाउ आमाको आज्ञा पालन नगर्ने के अरे? कस्तो वचन सुन्यो अरे? सबले जोडले। त्यही दिन आएको त्यो नानी, त्यो दिनै परमेश्वरको वचन आएछ, बाउ आमाको आज्ञा पालन नगर्ने। यसकारण हामीलाई पनि आज यही वचन सन्डे स्कुल डेमै सुन्दैछौँ। हामी कतिको बाउ आमाको आज्ञा पालन गर्दैछौँ? सबले आफ्नो मनमा क्वेसन राख। क्वेसन भनेको ठुलो प्रश्न राख, म कतिको बाउ आमाको आज्ञा पालन गर्दैछु या छुइनँ? आमाले भनेको मान्दैछु, बाबाले भनेको मान्दैछु, परमेश्वरको सेवकहरूले भनेको कुरा मान्दैछु। अब रङ्गलीकै हो भने क्रेयन दाजु हुनुहुन्छ, विजय दाजु हुनुहुन्छ, उहाँ फिलेमन दाजुहरू को को हुनुहुन्छ, उहाँहरूको आज्ञा पालन गर्दैछु, ठुला बडाको आज्ञा पालन गर्दैछु है, आन्टीहरूको आज्ञा पालन गर्दैछु, सन्डे स्कुल टिचरहरूको आज्ञा पालन गर्दैछु, ठुलाहरू बाबा आमाको सबै दाजु दिदीहरूको आज्ञा पालन गर्दैछु। Put a question in your heart. आज एउटा प्रश्न गरी छोड। त्यो दिन त्यो नानीले त्यहाँनिर आएर त्यही प्रश्नलाई मनमा राखेर गएछ। त्यहाँदेखि खाना खानु लाग्छ, उसले बाबुआमाको आज्ञा पालन गर्दैछ, त्यही चाहिँ सम्झना गर्छ। घरमा पुग्छ, बाबुआमाको आज्ञा पालन गर्दैछ, सुत्छ।
उसलाई निन्द्रा लाग्दैन, बाउ आमाको आज्ञा पालन गर्दैछ। खालि एउटा प्रश्न, उसले सबै वचन सुनिराखेको थियो तर उसलाई मनमा लाग्दैछ, मैले बाबु आमाको आज्ञा पालन गर्दैछु कि दाजु दिदीको आज्ञा पालन गरेको छु कि छैन, सन्डे स्कुल टिचर्सहरूको आज्ञा पालन गरेको छु कि छैन। आज त्यो प्रश्नले नै उसलाई जीवनभर सताएछ। जबसम्म ऊ अनाज्ञाकारी हुन्थ्यो त्यही प्रश्न उसको मनमा आएछ, मैले सन्डे स्कुल टिचरहरूको आज्ञा पालन गर्दैछु। सन्डे स्कुलको टिचरले एउटा भर्स दिएको हुन्छ, मेमोरी भर्स, अर्को पालि याद गरेर जाँदैछु, यसो गर भनेको मान्दैछु, चुपचाप बस मान्दैछु, यसो नगर्नु, पिक्चर नजानु। आज त ह्याप्पी क्रिसमस है, बर्थडे, कसको बर्थडे? होइन। यसकारण प्रभु यीशु मसीहले त बर्थडे मनाउनु भएन भने हामी बर्थडे मनाउँछौँ घरमा, तमासा गर्छौँ, मोमबत्ती बालेर। प्रभुको आज्ञा हो त्यो है। उयो के अरे स्टार पनि राख्छौँ घरमा, प्रभुको आज्ञा हो। आज आज्ञा पालन गर्नु सबैभन्दा साह्रो कुरा हो। तर जसले चाहिँ आज्ञा पालन गर्छ नि, पढिदिनुहोस् पहिलो सामुएल 15 अध्याय 23 पद। यो एक कति हो? आज्ञा पालन चाहिँ भन्छ। वचन अलिकति भनिदिइहाल्ने, तर तपाईँहरूले पनि घरको नमान्नुहोस् ल। 15 अध्याय होइन, 15 अध्याय 22 पद, 15 अध्याय। ल सबले सुनिराख, मैले कुन चाहिँ वचन भन्दैछु अहिले सोध्छु नि फेरि। पहिलो सामुएल, सबैले भन्नु, पहिलो सामुएल 15 अध्याय 22-23 पद, 22 and verse 23। ल त्यति चाहिँ मनमा राखेर जाऊ है अहिले, है भरे जान्छौ तिमीहरू, है घरमा पुग्छौ, त्यति बेला त्यो भर्स चाहिँ फेरि गेट आउट भएर हुँदैन है। त्यो भर्स चाहिँ तपाईँहरूले मनमा राख्नु पर्यो। पढिदिनुहोस्।
अनि सामुएलले भने, परमप्रभुको आज्ञा पालन गर्दा
सामुएलले भने, परमप्रभुको आज्ञा पालन गर्दा
परमप्रभुलाई जो आनन्द लाग्छ,
परमप्रभुलाई जो आनन्द लाग्छ,
के त्यही आनन्द उहाँले
त्यही आनन्द उहाँले हजुर होम बलिहरू
होम बलिहरू र बलिदानहरूमा पाइन्छ र?
बलिदानहरूमा पाइन्छ र हेर,
हेर, आज्ञा पालन गर्नु बलिदानभन्दा उत्तम हो
आज्ञा पालन गर्नु चाहिँ बलिदान भन्दा उत्तम हो।
र ध्यानसित सुन्नु चाहिँ
ध्यानसँग सुन्नु चाहिँ
थुमाहरूको बोसोभन्दा उत्तम हो।
थुमाको बोसोभन्दा उत्तम। ध्यानसँग सुन्नु। प्रभुको घरमा आएर प्रभुको वचन सुन्दैछ, फ्यामिली प्रेयरमा वचन सुन्दैछ, ध्यानसँग सुन्नु। हात बाँधेर प्रभुको सेवकले के भन्दैछ त्यो कुरा ध्यानसँग सुन्नु चाहिँ त्यो चाहिँ बलिदानभन्दा उत्तम हो। सबभन्दा राम्रो कुरा चाहिँ आज्ञा पालन रहेछ। अनि त्यो नानीले पनि के गरेछ? आज्ञा पालन गर्नु सुरु गरेछ। सन्डे सधैँ आउने, बाइबल पढ्ने, बाइबलको भर्स सधैँ सधैँ याद गर्ने। अनि पछाडि त हुर्किँदै जाँदाखेरि त ऊ त के भन्छ, सन्डे स्कुलको टिचर भएछ। त्यहाँदेखि अलिक पछाडि त सिस्टर ग्यादरिङ चलाउने पनि भएछ, ब्रदर्स हो भने ब्रदर्स ग्यादरिङ चलाउने पनि भएछ। त्यहाँदेखि उसको मृत्यु भयो। मृत्युमा नि सबैभन्दा बेसी आदर उनले पाएछ। टाढा टाढाको जनहरू नै रुँदै रुँदै आएको, जसले मलाई आदर गर्छ उसलाई म आदर गर्छु। पहिलो सामुएल 2:30 पदमा सबले भन्दा त कति कति
पहिलो सामुएल 2:30
एज्रा कुन चाहिँ भर्स भने मैले? पहिलो सामुएल 2:30 पद। यो पनि याद गरेर जानु। अघि हामीले याद गर्यौँ पहिलो सामुएल 15 को 22-23 भर्स, अनि अहिले चाहिँ हामीले याद गर्दैछौँ 2:30 पद।
22 30 2:30।
जसले मलाई आदर गर्छ उसलाई म आदर गर्छु।
उसलाई म आदर गर्छु।
यसकारण त्यो नानीले सन्डे स्कुल डेमा आएको कि अनि त्यही भर्स उसले सुनेर गयो। अनि ऊ लास्टमा के भयो? सन्डे स्कुल टिचर भयो, सिस्टर ग्यादरिङ चलाउने सेविका पनि बन्यो। अनि लास्टमा उसको मृत्यु भयो। मृत्युमा त कति ठुलो आदर पायो। यदि हामी पनि यो सन्डे स्कुल डेमा आएर एउटा कुरा जानेर घरमा जाउँ, के गर्ने हौँ? अब आज्ञा पालन गर्ने। कसको? परमेश्वरको आज्ञा जे छ त्यो गर्ने, अनि बाबुआमाको आज्ञा पालन गर्ने, अनि टिचर्सहरूको ठुलाहरूको आज्ञा पालन गर्ने। अनि त्यही भर्सले गर्दाखेरि आज त्यो ठुलो सेविका बनेर उसको हालैमा मृत्यु पनि भयो। अनि उसको आदर कति ठुलो भयो। त्यो ठाउँ, त्यो जग्गा, त्यो मान्छेको नाम भन्दिनँ, किनकि एक दिन तिमीहरू पनि त्यस्तै हुन्छ भन्ने आशा गर्दछु हो। यसकारण जस्तो हामी है थुप्रै चर्चेसहरू छ, आज्ञा पालन गर्ने पनि छ, नगर्ने पनि छ, तर हामी चाहिँ एउटा बेरेकाको नानीहरू, झोप्पाको नानीहरू, नामथाङको नानीहरू, च्याङ्सीको नानीहरू, लिङतामको, पाक्योङको, रिमकको, यति सबैजना हामी यस जग्गामा आएका छौँ। तिमीहरू एकजनाले आज्ञा पालन गर्यो भनेदेखि आज के हुन्छ? यहाँ पनि भन्छ नि रोमीको किताबमा, एकजनाको आज्ञा पालनको कारणले गर्दाखेरि सबैमा आशिष आयो। यसकारण तिमीहरूको पनि एकजनाको आज्ञा पालनले गर्दाखेरि मण्डलीमा आशिष आउँछ है। कति राम्रो कुरा भएछ। त्यो सन्डे स्कुलको टिचरले त जानी नजानी त्यो दिन त्यो भर्स भनेको थियो। दोस्रो तिमोथी 3 अध्यायको 1, 2, 3 भनेको मात्रै थियो। तर त्यो नानीले मृत्यु मुखसम्म के भएछ? प्रभुलाई आदर गर्ने भएछ। यसकारण आज पनि हामी जतिले सुनेका छौँ, हामी आँखा चिम गरौँ, आँखा चिम अनि भनौँ, प्रभु म पनि आज वचन सुने। कति सुने? दोस्रो तिमोथी 3 अध्याय, दोस्रो तिमोथी 3 अध्याय 1, 2, 3 वचन सुने। अन्तिम दिनमा आज्ञा पालन नगर्नेहरू हुँदो रहेछ, तर आज मैले सुने आज्ञा पालन गर्नु चाहिँ सबभन्दा उत्तम कुरा रहेछ। जसले मलाई आदर गर्छ उसले मलाई पनि आदर गर्नुहुने रहेछ। यसकारण चाहिँ म प्रार्थना गर्छु, आजदेखि मलाई आज्ञाकारी बनाउनु प्रभु। परिवारमा, मण्डलीमा आशिष ल्याउने मलाई एउटा नानी बनाउनुहोस्। मेरो प्रार्थनालाई प्रभु यीशुको नाममा माग्छु, सुनि ग्रहण गरिदिनुहोस्। ल, आमेन। आज म त्यति नै भने, बेसी भन्दिनँ है, समय नभइकन। यसकारण अब आजदेखि हामी आज्ञाकारी भएर जाने। प्रभुले आशिष।